दर्शकवृन्द नमस्ते। सूत्र टिभीको सूत्र बहसमा यहाँलाई हार्दिक स्वागत छ। सदाको सूत्र बहस झैँ आज पनि हामी एउटा बहसका साथ, एउटा कुराकानीका साथ, एउटा फरक कुराकानीका साथ तपाईँ सामु उपस्थित भएका छौँ। देशमा पछिल्लो समय सरकारले जनताको आक्रोशलाई सम्बोधन गर्न सकेको छैन, जनताको अपेक्षालाई पुरा गर्न सकेको छैन। 18 महिना पुरा भयो सरकार दुई तिहाई सहित बागडोर सम्हाल्न आएको। ओली सरकारले जनताले प्रत्यक्ष अनुभव गर्ने गरी केही पनि गर्न नसकेको गुनासो सर्वविदित चर्चा परिचर्चाको रूपमा छ। त्यति मात्रै होइन, पछिल्लो समय त लोकतान्त्रिक गणतन्त्रको संविधान भएको देशमा जनताले बोल्ने आवाजहरूमाथि समेत प्रतिबन्ध लगाउने अवस्था सिर्जना भएको छ। यानि कि पछिल्लो समय भ्रष्टाचार विरोधी अभियानको अभियन्ताका रूपमा परिचित ज्ञानेन्द्र शाहीमाथि पत्रकार सम्मेलनमा पनि आक्रमण गर्ने प्रयास गरिएको छ। चितवनमा कार्यक्रम गर्दा गर्दै कार्यक्रम गर्न दिइएको छैन, बिथोलिएको छ र ज्ञानेन्द्र शाहीमाथि मरणासन्न हुने गरी कुटपिट गरिएको छ। सँगसँगै नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य डाक्टर मिनेन्द्र रिजाललाई तनहुँको एउटा गाउँपालिकाको कार्यालय उद्घाटन गर्न जाँदै गर्दा बाटामा अवरोध गर्ने काम भएको छ र उहाँमाथि पनि आक्रमणको प्रयास गरिएको छ। त्यो आक्रमणको प्रयासमा स्वयं सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका कार्यकर्ताहरू सहभागी भएको कुराहरू यत्र तत्र समाचारहरू सार्वजनिक भइसकेका छन्। के मुलुकमा दण्डहीनता सुरु भएकै हो? के राज्य आफ्ना कार्यकर्ताले गर्ने विभिन्न किसिमका हिंसात्मक गतिविधिमा निरीह बनेको यो पुलिस प्रशासनले के यो नियन्त्रण गर्न सक्दैन? नियन्त्रण बाहिर गएकै यो अवस्था? यही विषयमा छलफल गर्न आज वरिष्ठ कानुनविद दिनेश त्रिपाठी सूत्र टिभीको सूत्र बहसमा हुनुहुन्छ। सबभन्दा पहिले म आज सूत्र बहसमा वरिष्ठ कानुनविद विश्लेषक दिनेश त्रिपाठीलाई स्वागत गर्छु। दिनेशजी, सूत्र बहसमा स्वागत छ।
धन्यवाद।
अब कानुनी रूपले कुरा गरौँ अथवा सामाजिक रूपका कुरा गरौँ, सरकारले गरेका गतिविधिका कुरा गरौँ, कहाँबाट सुरु गरौँ? जताततै अराजकता फैलिएको छ, मान्छेहरूको बोल्ने मुख बन्द गरिन खोजिएको छ। के नेपालमा लोकतान्त्रिक शासनको, लोकतान्त्रिक पद्धतिको धज्जी उडाइएकै हो?
हो, नेपालमा अब लोकतन्त्रको एउटा सबभन्दा ठुलो सौन्दर्य भनेको के हो भने यसमा आफ्नो विचार राख्न पाइन्छ, सरकारसँग आफ्नो असहमति व्यक्त गर्न पाइन्छ र विविध किसिमका विचारहरूले फल्ने फुल्ने मौका त्यहाँ प्राप्त हुन्छ, एउटा डेमोक्रेटिक स्पेस हुन्छ। अब अरू कुरामा त तपाईँले भने जस्तो सरकारले कुनै डेलिभर गरेको छैन, आर्थिक रूपमा मुलुक अब कङ्गालीको बाटोमा जाँदैछ, यत्रो कुशासन छ, यत्रो भ्रष्टाचार छ, तर कमसेकम नेपाली जनताले जुन बोल्न पाइरहेको थिए अब अहिले बोल्ने अधिकारमाथि पनि गम्भीर प्रहार हुँदैछ। संविधानले विचार र अभिव्यक्तिको स्वतन्त्रता, शान्तिपूर्वक भेला हुन पाउने अधिकारलाई संविधानले सुनिश्चित गरेको छ, तर आज उहाँहरूले त्यसमै लोकतन्त्रको यो मूल आत्मा हो, विचार र अभिव्यक्तिको स्वतन्त्रता, शान्तिपूर्वक भेला हुन पाउने अधिकार, मिडियाको फ्रिडम, यो चाहिँ लोकतन्त्रको आत्मा हो, मुटु हो। आज त्यसैमाथि उहाँहरू प्रहार गर्दै हुनुहुन्छ र देशभरि उहाँहरूले के गर्नुभएको छ भने यो पहिला पञ्चायतकालमा यो मण्डले हामी भन्थ्यौँ, अहिले अब यो त्यही मण्डलीको एउटा चाहिँ अर्को रूप आइसक्यो। अब चाहिँ यो लाल मण्डली उहाँहरूले चाहिँ परिचालित गर्नुभएको छ देशभरि। अब लाल मण्डलीले के गर्न थाल्यो भने एउटा भिजिलान्तेको जस्तो, कसैले एउटा असहमतिमा स्वर कसैको सुन्यो, कसैले विरोध प्रकट गर्यो, कसैले सरकारको आलोचना गर्यो भने त्यहाँ चाहिँ के छ भने तत्काल यो लाल मण्डलीहरू भनौँ या भिजिलान्तेहरू चाहिँ के छ भने परिचालित हुने, यो चाहिँ एउटा डरलाग्दो र खतरनाक प्रवृत्ति हो। यसले चाहिँ के छ भने गम्भीर रूपमा संविधानलाई क्षतिग्रस्त गरेको छ र नागरिकको मौलिक हकमाथि यसले गम्भीर आक्रमण गरेको छ।
जस्तो नि तपाईँले लाल मण्डले भनेर उनीहरूलाई नामाङ्कन गर्नुभयो।
हजुर, हो, यो मलाई त्यो
अब मैले यहाँनिर जान्न खोजेको कुरो, जस्तो नेपाल कम्युनिस्ट पार्टी नेकपा अहिले सत्तामा छ,
हजुर
यस्तो घटनाहरू पछिल्ला दिनमा जो मान्छेले सरकारको विरोधमा बोले, जो मान्छेले सरकारका गतिविधिहरू चाहिँ जनविरोधी भए भनेर औल्याउन थाले, ती मान्छेहरूमाथि प्रहार भएको देखियो।
हजुर हो,
कसरी भने ज्ञानेन्द्र शाहीको चाहे त्यो पुलचोक, ललितपुरको पुलचोकमा आयोजना गरिएको पत्रकार सम्मेलनमाथिको आक्रमणको प्रयास होस्, चाहे नेपाली काङ्ग्रेसको बाँके जिल्ला सभापति किरण कोइरालाको हात भाँचेको घटना होस्, चाहे तनहुँमा नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य मिनेन्द्र रिजाललाई बाटोमा अवरोध गरिएका कुराहरू हुन्, यी सबै कुराहरू हेर्दा एउटै पार्टी सत्तारूढ पार्टीकै कार्यकर्ताहरू संलग्न भएको चाहिँ बताइएको छ।
हजुर,
अब मलाई भनिदिनुहोस् कि सत्तारूढ दलले यस्तो किसिमको मेकानिजम बनाएर देशैभरि सर्कुलर गरेको अवस्था हो अथवा स्वतःस्फूर्त रूपमा तिनीहरू आफ्नो विरोध गर्नेहरूमाथि जाइ लागेको अवस्था हो?
अब यो चाहिँ स्वतःस्फूर्त यस्तो घटनाहरू हुँदैन। यो वास्तवमा के हो भने उहाँहरूको केन्द्रीय नीति छ र यो एउटा सुनियोजित तरिकाले परिचालित गरिएको छ र यसमा के छ भने सङ्गठित रूपमा, क्यालकुलेटेड रूपमा कहीँ पनि विरोधका असहमतिका स्वरहरू अभिव्यक्त हुन नपाउन् र उहाँहरूले चाहिँ के छ भने यत्रो ठुलो बेइमानी गर्नुभएको छ, यत्रो ठुलो कुशासन दिनुभएको छ, भ्रष्टाचार दिनुभएको छ, त्यसलाई त उहाँहरू सुधार्न तयार हुनुहुन्न। उहाँहरूलाई के लाग्छ भने आलोचना बन्द गर्ने, राम्रो काम गर्यो भने मान्छेले विरोधै गर्दैन नि, समर्थन गर्छ नि। तर उहाँहरू चाहिँ के छ आफ्नो आचरण र व्यवहार सुधार्नुहुन्न। गर्नु के हुन्छ भने विरोध र असहमतिका स्वरहरूलाई दबाउने काम गर्दै हुनुहुन्छ। र दबाउने पनि कस्तो हो भने अब यो त झन् डरलाग्दो रूप आयो। पहिला त के थियो भने ल पञ्चायतकालमा पनि के हुन्थ्यो भने ल प्रशासनले पुर्जी काट्थ्यो, लगेर सुरक्षा कानुनमा कुनै कानुनमा समातेर राख्थ्यो। अब अहिले त के छ भने यो त अर्गनाइज एउटा भिजिलान्तेहरू प्रचारित गरेपछि त झन् डरलाग्दो कुरा भयो। र ती मान्छेहरू कम्प्लिट त्यहाँ दण्डहीनता छ, ती मान्छे कोही पनि समातिँदैनन्, ती मान्छे कोही पनि कारवाही हुँदैनन्।
होइन,
यो चाहिँ के हो भने यो त त्योभन्दा पनि खतरनाक कुरा हो। यो त राज्य आतङ्कभन्दा पनि राज्य समर्थित आतङ्क चाहिँ झन् ज्यादा चाहिँ के छ भने यो खतरनाक छ। यसको पछाडि स्टेट छ, त्यसको एपराटस छ, यसको पछाडि चाहिँ के छ भने पुलिस र प्रशासन छ। नभए किन मौन दर्शक भएर बस्छ, कारवाही गर्न सक्दैन? ती मान्छेहरू सबै पहिचान भएका छन्। कुनै मान्छे गिरफ्तार भयो? कोही पनि गिरफ्तार भएको छैन।
जस्तै तपाईँले भन्नुभयो नि यहाँनिर चाहिँ यो डरलाग्दो संस्थागत भएको छ भनेर भन्नुभएको छ, तर कस्तो देखियो भने सबै ठाउँमा त छैन नि त, 77 जिल्लामा यो अवस्था देखिएको छैन।
हजुर, हो हो हो।
जस्तो चितवनमा देखियो, हिजो तनहुँमा देखियो र अस्ति बाँकीमा देखियो, यो सबै ठाउँमा यो घटना छैन। तर यो तपाईँले भने जस्तो तपाईँले सङ्केत गर्न खोजेको चाहिँ प्रचण्ड र केपी ओलीहरूकै निर्देशन हो भन्ने तपाईँले सङ्केत गर्न खोजिरहनु भएको छ, त्यसको आधार तपाईँले पुष्टि गर्न सक्ने आधार छ तपाईँसँग?
त्यो त 100% उहाँहरूको चाहिँ ब्याकिङ बिना होइन, त्यसको ब्याकिङ बिना यो सम्भव छैन। होइन भने उहाँहरूले त्यसलाई कन्डेम गर्नु पर्यो नि, त्यसलाई ती कार्यकर्ताहरूले निष्कासित गर्नु पर्यो नि, ती हाम्रा कार्यकर्ता होइनन् भनेर भन्न सक्नु पर्यो नि। तनहुँमा जुन मान्छेहरू थिए त्यो हाम्रा कार्यकर्ता होइनन्, तिनीहरूलाई हामीले पार्टीबाट निकालेका छौँ, अनुशासनको कारवाही गर्छौँ भनेर बोलेको छ। आज चाहिँ चितवनको जुन घटना घट्यो कहीँ कन्डेम गरेको छ, कहीँ त्यसलाई निन्दा गरेको छ, कहीँ ती मान्छेहरूलाई चाहिँ के छ भने कारवाही गर भनेको छ? भनेको छैन। भनेपछि के छ भने उहाँहरूको यो मौन चाहिँ के छ भने सहमति बिना ट्यासिट चाहिँ के छ भने उहाँहरूको चाहिँ के छ भने एग्रिमेन्ट छ।
यसले
त्यहाँ उहाँहरूकै त्यो डिजाइनमा क्यालकुलेसनमा यो कुराहरू भइरहेको छ। र म त के भन्छु नि यो चाहिँ के छ भने एउटा केन्द्रीय नीति छ, यो चाहिँ आइसोलेटेड घटना हो जस्तो मलाई लाग्दैन, किनभने सिरिज अफ घटनाहरू त्यस्तो भइरहेको छ। सुरुमै जस्तो भन्नुहोस् न, एकजना गायकले गीत गाउँदाखेरि उनलाई चाहिँ के छ भने उनलाई भिजिलान्ते प्रयोग गरियो, तुरन्त यो हटा भनियो, बिचरा डरले हटाउनु पर्ने अवस्था सिर्जना गर्यो।
पशुपति शर्मा,
भन्दाखेरि अहिले त के हो भने अब अहिले त एउटा मान्छे डराएर आलोचनादेखि डराउनु पर्ने भयो। पञ्चायतकालमा हामी सुन्थ्यौँ ल बोल्नु हुँदैन है, भित्ताको पनि कान हुन्छ भनेर मान्छे एक्लै बोल्दा पनि डराउँथ्यो, कोठामा बोल्दा पनि डराउँथ्यो। आज त्योभन्दा पनि एउटा खतरनाक किसिमले चाहिँ के छ भने भयको मनोविज्ञान हाबी भइसक्यो। त्यो बेला त पुलिसले मात्रै समाजलाई भन्ने थियो, अहिले त अब टोल टोलमा चाहिँ के छ भने भिजिलान्तेहरू छन्, टोल टोलमा चाहिँ लाल मण्डलेहरू छन् र तिनीहरूबाट चाहिँ ठुलो सुरक्षाको खतरा हुने भयो, मान्छे चाहिँ के छ भने बोल्नै डराउने भयो।
तर
एउटा कुरा के छ तपाईँले भन्नु नि, यो त एक दुईवटा जिल्ला, यो एक दुईवटा जिल्ला होइन, धेरै ठाउँमा त के छ भने मान्छे चाहिँ यो आतङ्कित भएर बोल्नै छाडेका छन्। एउटा सेल्फ सेन्सरसिप भयो, एउटा भयको मनोविज्ञान, आतङ्कको मनोविज्ञान हाबी भयो। र कति ठाउँमा के भएको छ भने सबै कुरा रिपोर्टेड पनि भएको छैन। यो त कहिलेकाहीँ के हुन्छ नि एउटा नेसनल लेभलको फिगरहरूको विरुद्ध हुँदाखेरि त्यहाँ मिडिया एटेन्सन हुन्छ। गाउँ गाउँमा यस्ता कतिवटा घटना भएका छन्, कति ठाउँमा मान्छे कुटिएका छन् होइन।
भनेपछि नि
भन्दाखेरि के छ भने यो एउटा यसमा एउटा हामी के देख्न सक्छौँ भने एउटा ट्रेन्ड छ, एउटा नेसन वाइड यसमा ट्रेन्ड छ, यो आइसोलेटेड घटना होइन। उहाँहरू चाहिँ के छ भने ठोकुवा, म ठोकुवा गरेर भन्छु यो होइन, प्रमाण त के छ भने प्रत्यक्षम किम प्रमाणम भन्छ नि, एउटा चाहिँ के छ भने प्रमाणशास्त्रको एउटा सिद्धान्त के हो भने प्रत्यक्षम किम प्रमाणम, प्रत्यक्ष रूपमा हामी देखिरहेको छौँ।
तपाईँ ठोकुवा गर्न सक्नुहुन्छ? प्रमाण छ?
मैले जुन भने नि, खै त कारवाही गर्न सक्थ्यो नि त, खै त कारवाही गर्यो कसैलाई, कन्डेम गर्यो कसैले, आफ्नो पार्टीबाट निकाल्यो, गरेको छैन।
अनि नि अनि अनि यो अनि अनि त तपाईँ भन्यो नि त यो सरकार नेपाली जनताको हो कि नेकपाको हो?
होइन, यो त जनताको त अब टेक्निकली जनताले भोट हाल्यो, तर अब अहिले जनताको चाहिँ के छ भने व्यापक मोहभङ्ग भइसक्यो। अब अब अब
मोहभङ्ग त होइन, मोहभङ्ग त भयो, सरकारको जिम्मेवारी त होला नि आफ्नो मुलुकका नागरिकको सुरक्षा गर्नु। आफ्नो मुलुकमा नागरिक, एउटा नेपाली नागरिक जस्तो ज्ञानेन्द्र शाहीकै भिडियो
त्यस कारण म एउटा तपाईँले नेकपा भन्नुभयो नि, अब नेकपाको पनि अब मलाई लाग्दैन कि सबैको यसमा ऊ होला, तर के भने यो त एउटा नेकपाभित्रको एउटा चाहिँ गिरोह छ, एउटा सानो गुट छ जो चाहिँ सम्पूर्ण प्रक्रियामाथि चाहिँ हाबी भएको छ। एक्स्ट्रा कन्स्टिट्युसनल पावर जसले चाहिँ के छ भने डिक्टेट गर्छ, जसले चाहिँ प्रशासनले डिक्टेट गर्छ, पुलिसलाई डिक्टेट गर्छ, जसले चाहिँ के छ भने म्यासिभ पावर एक्सर्साइज गर्छ र जसको कुनै एकाउन्टेबिलिटी छैन, कुनै जवाबदेहिता छैन।
त्यो नेकपामा कोबाट सञ्चालित छ?
अब व्यक्तिको म भन्न सकिँदैन, तर के छ भने एउटा मात्रै व्यक्ति छैन त्यहाँ, एउटा चाहिँ के छ भने एउटा सानो गिरोह छ। त्यो गिरोहको चाहिँ के छ भने जो पर्दा पछाडि छ, जो मिडियामा आउँदैन, तर चाहिँ के छ भने उसले सञ्चालन गरिरहेको हुन्छ। प्रधानमन्त्री त त्यसको हातको खेलौना मात्रै हुन्। प्रधानमन्त्रीको आफ्नो कुनै
ए, प्रधानमन्त्री भन्दा पनि अर्को शक्तिशाली गिरोह छ प्रधानमन्त्रीले चलाउने।
हो, प्रधानमन्त्रीको धेरै त्यहाँ उहाँको धेरै चल्छ जस्तो मलाई लाग्दैन। उहाँ चाहिँ के हो भने त्यसको एउटा
तपाईँले भनिदिनु न त जनतालाई, प्रधानमन्त्रीलाई कसले चलाएको छ?
होइन, अब त्यो एउटा व्यक्ति छैन त्यहाँ चाहिँ के छ भने एउटा होइन, विदेशी होइन,
के विदेशी भन्न खोज्नु भयो? नेपालभित्रकै गिरोह हो?
नेपाल भित्रकै गिरोह हो, नेकपाकै मान्छेहरू हुन्, पार्टीका हाई लेभलका मान्छे हुन् र केही चाहिँ के छ भने अनिर्वाचित मान्छेहरू पनि छन्, केही निर्वाचित मान्छे पनि छन्, केही मान्छे चाहिँ के छ भने अब यो क्रिमिनल्सहरू छन्, जो माफियाका मान्छेहरू छन्, जसको चाहिँ के छ भने जसको चाहिँ एउटा क्रिमिनल टाइपका मान्छेहरू पनि छन्, जसले चाहिँ के छ भने
ए, भनेपछि क्रिमिनलहरूले चलाएको प्रधानमन्त्रीले ग्रासरुटको जनतालाई जो राजनीतिमा प्रत्यक्ष सहभागी नै छैन त्यसलाई कसरी हेर्नु होला? अर्को कुरा, उहाँ जुन पार्टीमा आबद्ध हुनुहुन्छ त्यो पार्टीको विरोध गर्ने राजनीतिक दलहरू अथवा त्यो पार्टीभन्दा फरक विचार राख्ने मान्छेहरूको सुरक्षा कसले गर्ने अब नेपालमा?
अब सुरक्षा चाहिँ धेरै ठुलो खतरामा परिसक्यो। अब के हो भने हरेक नागरिक असुरक्षित छ, हरेक चाहिँ के छ भने क्रिटिकल मास जसले अलिकति पनि आफ्नो ओपिनियन दिन खोज्छ ती सबै मान्छेहरू खतरामा छन्, ती सबैको ज्यान खतरामा छ। भोलि चाहिँ के हो भने ती मान्छेहरू जिल्लामा जाँदाखेरि यहीँ काठमाडौँमा पनि रात बिरात कुनै पनि आक्रमण हुनसक्छ। मान्छे अब असुरक्षित भइसक्यो। यहाँ त के हो भने विचारको कारणले मान्छे चाहिँ दण्डित हुने अवस्था आयो र त्यसलाई के छ भने प्रहरीले प्रशासनले कुनै सुरक्षा नदिने अवस्था आयो। प्रहरी पनि के भइदियो भने अब यो चाहिँ त्यो गिरोहको एउटा कठपुतली जस्तो भइसक्यो, एउटा चाहिँ के छ भने एक्स्ट्रा कन्स्टिट्युसनल पावरको चाहिँ के छ भने एउटा कठपुतली जस्तो भयो र ती व्यक्तिहरूमाथि के छ भने कुनै कारवाही हुँदैन।
जस्तो नि चितवनको घटनाको जुन भिडियो सार्वजनिक भएको छ, ज्ञानेन्द्र शाहीमाथि भालाको प्रहार गरिएको छ, रडहरूले घोचिएको छ गाडीभित्र, तर प्रहरी छेउछाउमै छ भन्ने कुरो छ के?
हजुर, हो हो हो
आखिर प्रहरी किन त्यसरी निरीह बन्यो, किन त्यसरी मूकदर्शक बन्यो त्रिपाठीजी?
हो। त्यस कारण के छ भने प्रहरी भनेको अब एउटा लाचार छाया जस्तो भइसक्यो। अब प्रहरीको कानुनले जुन प्रहरीको भूमिका दिएको छ त्यो भूमिका नै निर्वाह गर्न नसक्ने भइसक्यो र त्यसको होल संयन्त्र नै एउटा हाइज्याक भइसक्यो र वास्तवमा के हो भने एउटा पार्टीको एउटा चाहिँ के छ भने अधीनस्थ निकाय, एउटा चाहिँ एउटा चाहिँ हो
अनि अर्को उदाहरण जस्तै हिजो डाक्टर मिनेन्द्र रिजाललाई तनहुँको रिसिङमा जाँदै गर्दा पनि जुन भिडियो हेर्नु भएको छ त्यहाँ सुरक्षाकर्मीले त त्यो नियन्त्रण गर्न सक्थ्यो नि त।
हो सक्थ्यो, तर कुनै पनि त्यसमा एक्ट गरेको छैन, कहीँ पनि कारवाही गरेको छैन।
भनेपछि अब सुरक्षाकर्मीमाथि जनता विश्वस्त हुनुपर्ने ठाउँ छैन त त्रिपाठीजी। अब के गर्ने नेपाली जनताले?
अब चाहिँ एउटा के छ भने हामी वास्तवमा एउटा खतरनाक स्टेजमा पुग्यौँ। राज्य भनेको नागरिकको अभिभावक हो, प्रहरी भनेको विधिको शासनको नागरिक स्वतन्त्रताको सबभन्दा ठुलो रक्षक हो र एउटा हाम्रो पुलिसिङ सिस्टम यदि प्रभावकारी भएन, यो प्रोफेसनल भएन भने कुनै पनि नागरिक सुरक्षित हुँदैन। अब अहिले के गरियो भने यो प्रहरी र प्रशासनलाई पुरै चाहिँ के छ भने यसको राजनीतिकरण भयो, राजनीतिको एउटा लाचार छाया जस्तो भयो र हामी तपाईँ कोही पनि सुरक्षित छैनौँ। अब संविधान बिस्तारै चाहिँ के छ भने एउटा मृत्युवरण गर्ने दिशातिर संविधानलाई लैजाँदैछ। संविधान भए पनि
यो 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 कसले, यही सरकारले नै लैजाँदैछ मृत्युवरण गर्ने दिशामा?
अब यो त संविधानको के अर्थ भयो? यदि हरेक नागरिक देशको कुनै पनि भागमा आवत जावत गर्न सक्छ, संविधानले गरी दिएको ग्यारेन्टी होइन, बिना हात हतियार भेला हुन सक्छ, संविधानको ग्यारेन्टी होइन, विचार अभिव्यक्तिको स्वतन्त्रता छ, संविधानले दिएको ग्यारेन्टी होइन, त्यो ग्यारेन्टी कहाँ गयो त?
अब नि त्यो कसले गरिदिनु पर्थ्यो ग्यारेन्टी? सरकारले।
सरकारको काम हो नि, सरकारको त सबभन्दा ठुलो काम।
अनि सरकार त काम गरिरहेको छु भने सरकारले के भन्छ थाहा छ? म यही विषयमा कुरा गर्दा सरकारका मान्छेहरू के भन्नुहुन्छ भने यत्रो काम गरेर नदेख्ने तपाईँ कस्तो दोषी चस्मा लाउनु भएको छ भन्नुहुन्छ क्या उहाँहरूले।
त के काम गर्नुभयो?
संविधान बनिसकेपछि संविधान कार्यान्वयन गर्ने सबैभन्दा ठुलो चुनौती थियो, सरकारले विभिन्न नियम कानुनहरू बनायो। यदि अर्को सरकार अर्को कसैको नेतृत्वमा अब यो असम्भव थियो, हुँदै हुन्थेन भन्नुहुन्छ।
होइन, यो चाहिँ यो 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 होइन होइन, यो चाहिँ तपाईँ संविधान कार्यान्वयन भएको देख्नुहुन्छ? यो त संविधानलाई ध्वस्त गरेको, संविधान चाहिँ हाइजेक भएको, संविधान चाहिँ अपहरणमा परेको, संविधान चाहिँ नेकपाले संविधान चाहिँ सबभर्ट भएको देखिएन।
कसले गर्यो? नेकपाले?
आखिर तपाईँको संविधान भनेको त्यो कुनै एउटा सजावटको लागि हो र? संविधान भनेको, कानुन भनेको के हो भने त्यसमा भएका जुन प्रोटेक्सन्सहरू छन् त्यो हरेक नागरिकले त्यो फिल गर्न सक्नुपर्छ। संविधानले दिएका जुन अधिकारहरू हुन्, स्वतन्त्रताहरू हुन्, त्यो चाहिँ हाम्रो जीवनमा हामी फिल गर्नुपर्छ।
जस्तो नि
त्यो त अपहरित भइसक्यो, अनि संविधान चाहिँ के कारण भयो?
अब मैले तपाईँलाई यहाँनिर सोध्न खोजेँ नि, जस्तो ज्ञानेन्द्र शाहीले चितवनमा त्यो कार्यक्रम गर्न हुन्थ्यो हुन्थेन? नम्बर 1। ज्ञानेन्द्र शाहीले नेपालगञ्जबाट काठमाडौँ आउँदै गर्दा प्लेनमा एउटा मन्त्रीमाथि त्यस्तो व्यवहार गर्न हुन्थ्यो हुन्थेन? ज्ञानेन्द्र शाहीहरूले राजा फर्काउने अभियान पनि सुरु गरेका छन्, गणतन्त्रलाई धरापमा पार्दैछन् भने यो सरकारले के मुख दर्शक भएर गणतन्त्रको विरोध गर्नेहरूलाई के स्यालुट गर्नुपर्ने, सलाम गर्नुपर्ने, माला लगाइदिनु पर्ने? तपाईँले भन्नु खोजेको के हो अब यहाँनिर?
होइन, अब यस्तो छ। पहिलो कुरा के छ भने लोकतन्त्रको एउटा सबभन्दा ठुलो स्ट्रेन्थ भनेको, शक्ति भनेको के हो भने जुनसुकै विचार त्यसमा राख्न पाउँछ। हेर्नुहोस्, एउटा म भन्छु, एउटा जहाँ निरङ्कुश राजतन्त्र छ त्यहाँ लोकतन्त्रवादीहरूको लागि स्थान हुँदैन।
राजावादीको विचार पनि राख्न पाइन्छ
जहाँ कम्युनिस्ट शासन छ, एकदलीय कम्युनिस्ट अधिनायकवाद छ, त्यहाँ लोकतन्त्रवादीलाई स्थान छैन। तर लोकतन्त्र एउटा यस्तो व्यवस्था हो जहाँ सबैलाई स्थान छ, सबैले आफ्नो विचार चाहिँ राख्न पाउँछ। जस्तो भन्नुहोस्, यसभित्र माओवादीले पनि माओवादी विचार पनि राख्न पाउँछ, राजावादी विचार पनि राख्न पाउँछ। विचार राख्नमा तपाईँले प्रतिबन्धित गर्न सक्नुहुन्न। जस्तो व्यक्तिगत रूपमा मलाई सोध्नुहुन्छ भने म के भन्छु भने अहिले नेपालमा राजतन्त्रको अब सान्दर्भिकता समाप्त भइसक्यो। अब राजा चाहिँ के छ भने फर्काउने कुरा भनेको त्यो चाहिँ यो चाहिँ उल्टो यात्रा हुन सक्दैन। र राजतन्त्र भनेको पनि के छ भने पार्ट अफ the solution नभएर त्यो पार्ट अफ the problem हो। हिजो हामीले ज्ञानेन्द्रको तानाशाही देखेकै हो, हिजो हामीले पारसको उदण्डता हामीले भोगेकै हो, र अहिले वास्तवमा यो त जनताको स्मृति सानो जस्तो पो देखियो, हिजो त भर्खर हटाएको हो नि। त्यस कारण अहिले अब नेपालको जुन कुशासन छ, भ्रष्टाचार छ, व्यथिति छ, त्यसको विकल्प चाहिँ राजतन्त्र होइन। म के भन्छु भने लोकतन्त्रको एउटै विकल्प छ, त्यो हो the more democracy. The only alternative to democracy is more democracy. लोकतन्त्रका खराबीहरूलाई अझै बढी लोकतन्त्रद्वारा मात्रै त्यसलाई सच्याउन सकिन्छ। Ills of democracy can be cure by more democracy. त्यस कारण लोकतन्त्रको विकल्प चाहिँ अधिनायकवाद होइन, राजतन्त्र होइन, या सैनिक तानाशाही होइन। जनतामा आक्रोश छ किनभने यो सरकारले चाहिँ डेलिभर गर्न सकेन। तर एउटा कुरा म के भन्छु भने आज चाहिँ के छ भने एउटा ज्ञानेन्द्र शाहीबाट तर्सिनुपर्छ र आज चाहिँ के छ भने यत्रो मान्छे हिजो आन्दोलनमा गएर यो गणतन्त्र स्थापना गरे, लोकतन्त्र स्थापना गरे। लोकतन्त्रको त सौन्दर्य हो, ठिक छ, बोल्न देऊ, देशव्यापी गर्न देऊ।
होइन, बोल्न दिने, तर अराजक तरिकाले भाषा चाहिँ ज्ञानेन्द्र शाहीको भाषामाथि सरकारको आक्रोश हो नि त।
होइन, अब होइन, भाषा म एउटा कुरा के भन्छु भने हेर्नुहोस्, लोकतन्त्र भनेको एउटा यस्तो व्यवस्था हो जहाँ अप्रिय विचारहरू तपाईँले मन नपर्ने विचारले पनि अभिव्यक्त गर्न पाउँछ।
अब जस्तै
जस्तो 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 म के भन्छु भने ज्ञानेन्द्र शाहीको विचार मलाई थाहा छैन, उनी राजतन्त्र ल्याउन खोजेको नखोजेको म चाहिँ कन्फर्म भन्न सक्दिनँ।
भनेपछि ओली र प्रचण्ड लोकतन्त्र मान्न तयार छैनन् भन्न खोज्नु भयो तपाईँले?
तर म के भन्छु भने यदि उनले त्यो गर्न खोज्या हो भने पनि म के भन्छु भने ठिक छ, विचार राख्न पाउँछौ। एउटै कुरा शर्त के हो भने त्यो विचार चाहिँ शान्तिपूर्ण तरिकाले राख्नु पर्यो।
अशान्ति त उनीहरूले गरेका छैन।
होइन, अशान्ति त कुनै चाहिँ के छैन हतियार लिएर राजतन्त्रको प्रचार गर्न गएको छ र त्यहाँ कुनै चाहिँ छुरी र भाला लिएर चाहिँ के छ भने प्रचार गर्नु गएको छ। एउटा आमसभा गर्न खोज्यो र फर्किरहेको बेलामा चाहिँ के छ आक्रमण गरियो हो।
अनि यति धेरै राज्य किन आएको थियो त
त्यस कारण के छ भने उहाँहरू चाहिँ के छ भने एउटा भयको मनोविज्ञानमा हुनुहुन्छ। उहाँहरू चाहिँ के छ भने टलरेन्स छैन उहाँमा। र वास्तवमा के छ भने यति धेरै उहाँले भ्रष्टाचार गर्नुभएको छ कि यो एक्सपोज होला कि यो कुरा बाहिर आउला कि भनेर तर्सिनुहुन्छ। जस्तो भन्नुहोस् न, अब एउटा 12 अरब रुपियाँ त खालि के छ भने यो उसमा घोटाला भएको भन्ने खबर आएको छ 4Gमा।
4Gमा?
तर यो कुराको त्यो कुरा बाहिर आयो, तर यसको चाहिँ कहीँ छानबिन गराउनु पर्दैन उहाँले, कहीँ यसको बारेमा चाहिँ पार्लियामेन्टमा या राष्ट्रलाई जानकारी दिनु पर्दैन के भएको हो।
मैले
ठिक छ, यसमा ल यो चाहिँ भ्रमै फैलायो मान्छेले, तर त्यसको बारेमा त चाहिँ के छ भने क्लियर गर्नु पर्यो नि। आज किन यो मौनता त भन्दाखेरि के छ भने उहाँहरू के चाहनुहुन्छ भने आवाज बाहिर नआओस्। आज ज्ञानेन्द्र शाहीसँग डराउनु पर्ने कारण के छ भने किनभने अब यो कुरा एक्सपोज होला कि, यो कुरा चाहिँ भण्डाफोर होला कि, उहाँहरू चाहिँ डराएको चाहिँ
ए व्यवस्था फाल्दिला ज्ञानेन्द्र शाहीले भन्ने उनीहरूले डरै होइन, उनीहरूले डर भनेको भ्रष्टाचार चाहिँ उदाङ्गो पार्दिला भन्ने हो।
हो, उदाङ्गो पार्छ भन्ने हो। र वास्तवमा के छ भने यो कसैले फालेर गणतन्त्र फालिँदैन। यो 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 चाहिँ के छ भने नेपाली
कोबाट खतरा छ सबभन्दा बढी गणतन्त्रलाई?
सबभन्दा ठुलो खतरा चाहिँ के छ भने यो सत्तारूढ दलबाटै छ, जो सत्तामा बसेका छन्। किनभने उहाँले जुन काम गर्नुभएको छ नि त्यसले गणतन्त्रलाई संस्थागत गर्ने काम गर्नुभएको छैन, गणतन्त्रलाई लोकप्रिय बनाउने उहाँले भूमिका खेल्नु भएको छैन, लोकतन्त्रलाई लोकप्रिय बनाउने भूमिका खेल्नु भएको छैन।
उहाँहरूको यात्रा कता हो त?
र एउटा म तपाईँले के भन्छु भने यो लोकतन्त्रको असफलताको लागि सबभन्दा ठुलो जिम्मेवार को हुन्छ भन्दाखेरि जसले मुलुकमा कुशासन गर्छ, त्यसले के गर्छ भने लोकतन्त्रका प्रति नै नागरिकहरूमा एक किसिमको मोह
नामै भनिदिनुहोस् न त, कसले कुशासन गरेको छ अहिले?
होइन। अब सरकारमा जो छ उसले कुशासन गर्ने भने तपाईँ प्रधानमन्त्री, उहाँको टिम, उहाँको क्याबिनेट होइन, उहाँका आसेपासे, उहाँको चाहिँ के छ भने उहाँका चाहिँ हुके बैठकी सारा छ नि।
भन्न खोजे प्रधानमन्त्रीले,
मैले अघि पनि भनेर वास्तवमा के छ भने सबभन्दा ठुलो जिम्मेवार त त्यो गिरोह छ, अदृश्य शक्ति छ। यो त के छ भने पञ्चायतकालदेखि उसले सूर्यबहादुर थापाले भनेको जस्तो जो वास्तवमा के छ भने यो नेपाल किन किन त्यो भूतबाट मुक्त हुनै सकेको छैन।
सूर्यबहादुर थापाले भूमिगत गिरोह भन्थे।
त्यो तत्त्व कहीँ न कहीँ के छ भने एक्स्ट्रा कन्स्टिट्युसनल फोर्स पावर चाहिँ के छ जहिले पनि यहाँ चाहिँ हालीमुहाली गर्दो रहेछ। संविधानभन्दा बाहिरका शक्तिहरूले, संविधानले नचिनेका शक्तिहरूले पावर एक्सर्साइज गर्दो रहेछ। कोही कसैको नाता होला, कोही कसैको के होला, कोही कसैको बिजनेस पार्टनर होला, कोही कसैको घरबेटी होला होइन।
अब नि
ती व्यक्तिहरूले चाहिँ के छ भने यो होल स्टेटको होल पोलिसिजहरूलाई इन्फ्लुएन्स गर्छन्, एउटा सिन्डिकेट जस्तो गिरोह जस्तो भएर काम गर्छन्।
अब मैले तपाईँलाई यहाँनिर सोध्न खोजेँ, जस्तो ज्ञानेन्द्र शाहीले गरेका सबै उनले गरेका क्रियाकलाप सही छन् त?
हजुर
उनले नेपालगञ्जको एयरपोर्टमा मन्त्रीमाथि गरेको व्यवहार, उनले बोलेका भाषा, सरकारले त्यहाँनिर औँला उठाएको छ, त्यो तपाईँ के भन्नुहुन्छ त्यसमा?
होइन, अब यस्तो यस्तो छ, ल ठिक छ। अब जस्तो एउटा उहाँले के भन्नु भने होइन, त्यो त
रामधुलाई गरियो भन्नुभयो कि?
यो त के हो भने यो प्लेनमा चाहिँ यस्तो गरियो, त म के भन्छु ठिक छ, यदि उहाँहरूमा नैतिक साहस छ भने यदि कुनै कानुनको उल्लङ्घन ज्ञानेन्द्र शाहीले गरेको छन् भने उनलाई चाहिँ के छ भने अनुसन्धान हुनसक्छ, कानुनको दायरामा ल्याउन सकिन्छ, मुद्दा चलाउन सकिन्छ। राज्यको त्यो अधिकार हो नि मुद्दा चलाउने, त अनुसन्धान गर्ने, मुद्दा चलाउने। तर यो भिजिलान्ते पठाएर चाहिँ प्रेस कन्फरेन्समै आक्रमण गर्न लगाउने, त्यसपछि के छ भने अब जिल्ला नै प्रतिबन्धित गरिदिने, यो जिल्लामा प्रवेश गर्न पाइँदैन भन्ने, त्यसपछि के छ भने एउटा आमसभा या केही कार्यक्रम गर्न खोज्दाखेरि त्यहाँ बिथोल्ने मात्र नभएर भौतिक रूपमा चाहिँ के छ भने एउटा साङ्घातिक आक्रमण गर्ने। कुन चाहिँ लोकतन्त्रले यस्तो कुराको चाहिँ इजाजत दिन्छ? कुनै लोकतन्त्रले दिँदैन। जहाँ बहुलवाद छ, जहाँ नागरिक स्वतन्त्रता छ, त्यो हरेकको रेस्पेक्ट हुन्छ। ठिक छ, म के भन्छु भने एउटा लोकतन्त्रमा के हुन्छ भने तपाईँ विचारसँग असहमत हुन सक्नुहुन्छ। जस्तो भोल्टियरले भन्थे, भोल्टियर भन्ने एउटा ठुलो लेखक थिए, उनले के भन्थ्यो भने तिम्रो हरेक विचारसँग म असहमत छु, तिम्रो कुनै पनि विचारसँग म सहमत छैन, तर तिमीले आफ्नो विचार व्यक्त गर्न पाउनुपर्छ, आफ्नो कुरा राख्न पाउनुपर्छ भन्ने कुराको लागि म अन्तिम साससम्म लड्नेछु। बुझ्नुभएन? लोकतन्त्रको सौन्दर्य भनेको त्यो हो। असहमत हुनुहोस् तर बोल्न रोक्न पाउनुहुन्छ। तपाईँले ठेका लिनुभएको छ।
अब नि जस्तो प्रचण्ड र केपी ओलीले अहिलेको लोकतन्त्र नमानेको कुरा तपाईँले दाबी गरिरहनु भएको छ, यसको अर्थ उनीहरू लोकतन्त्र मान्न तयार छैनन्।
हजुर हो, होइन, उहाँले त लोकतन्त्रलाई, बहुलवादलाई, संविधानका जुन मूल्य र मान्यताहरूलाई त उहाँले चाहिँ सुनियोजित ढङ्गले एकपछि अर्को गर्दै त्यसलाई निस्तेज बनाउनु भएको छ, संविधानलाई निस्तेज बनाउनु भएको छ, निष्प्रभावी बनाउनु भएको छ। संविधान अहिले फङ्सन गर्दैन, यहाँ संविधानले परिकल्पना गरेका इन्स्टिट्युसन्सहरूले फङ्सन गर्दैन र हरेक संस्थाको पवित्रतालाई, त्यसको स्वायत्ततालाई उहाँले चाहिँ एकपछि अर्को गरेर त्यसलाई निस्तेज बनाउँदै हुनुहुन्छ।
अब हामीले यस्तो सोच्नु पनि मूर्खता हुन जान्छ कि, किनभने उहाँहरू कम्युनिस्ट ब्याकग्राउन्डको, उहाँहरूको परिकल्पना भनेको जनवादी गणतन्त्र हो।
किन?
प्रचण्डहरू 17,000 मान्छेको बलिदानी पश्चात यहाँसम्म आउनुभएको छ, बन्दुक बोकेर पुरै व्यवस्था परिवर्तन खोज्नुभयो। हिस्ट्री हेर्नुहुन्छ, उद्गम हेर्नुहुन्छ भने केपी ओलीको पनि त्यही हो। अनि उहाँहरूबाट लोकतन्त्रको परिकल्पना गर्ने नेपाली जनताले किन मूर्खता गरे भने कि
होइन, तर अब त्यो कुरा वास्तवमा हो, तर एउटा कुरा के छ भने उहाँहरूले के बुझ्नुपर्छ भने उहाँले हिजो हामी चाहिँ एकदलीय तानाशाहीमा विश्वास गर्छौँ, हामी यो सर्वहारावर्गको चाहिँ अधिनायकवादमा विश्वास गर्छौँ भनेर भोट हाले हो र उहाँले त के छ भने यही संविधानको उहाँले शपथ गर्नुभएको छ।
यो त ट्याक्टिक्स पनि त हुनसक्छ नि।
होइन होइन होइन
राजनीतिमा आफ्नो लक्ष्य हासिल गर्नलाई उहाँहरूले रणनीतिक रूपमा यसलाई उपयोग गरे पनि हुनसक्छ। किन नबुझ्या भने नेपाली जनताले, अर्को पार्टीले बुझ्नु पर्थ्यो नि त समयमा।
होइन, त्यो हो भने त एकदमै खतरनाक कुरा हो। उहाँ राजनीतिक रूपमा बेइमान हो, जसलाई चाहिँ के छ भने जसको कुनै राजनीतिक प्रतिबद्धता छैन, कुनै राजनीतिक सिद्धान्त छैन। यो भनेको त गम्भीर राष्ट्रिय धोखाधडी हो नि त। यदि तपाईँ गम्भीर धोखाधडी हो।
यसको पछिल्लो उदाहरण म के भन्छु भने, जस्तै हाम्रो छिमेकी राष्ट्र चीनमा कम्युनिजम छ।
हो।
केही दिन अगाडि, केही हप्ता अगाडि, लगभग एक हप्ता अगाडि भनौँ न, चीनका चाहिने चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख सोङ ताओको टोली नेपालमा आयो र यहाँको कम्युनिस्ट पार्टीसँग, सत्तारूढ कम्युनिस्ट पार्टीसँग अन्तर्क्रिया पनि गरेर भव्य रूपमा 5 स्टार होटलमा।
कम्युनिस्टहरूले है। अनि त्यो गरिसकेपछि उनीहरूले 6 बुँदे सहमति पनि गरे र त्यहाँनिर सी विचारधारा नेपालमा लागू गर्ने भनेपछि त्यसको अभ्यास पो हो कि के छ तपाईँहरूको यो
अब पहिलो कुरा त के छ भने यो सी विचारधारा के हो, उनको सीको के हो, इन्डिपेन्डेन्ट के विचार छ भन्ने चाहिँ मैले बुझेको छैन। किनभने सीले चाहिँ के गरेको छन् भने यो देङ स्याओपिङ जसले चाहिँ आर्थिक खुलापनको नीति ल्यायो, एउटा ग्लोबलाइज्ड इकोनोमिक ग्लोबलाइजेसनको जुन पोलिसी लियो, अर्थतन्त्रलाई एउटा ओपन गरे, त्यसैको यो निरन्तरता हो। खालि उनले के गरे भन्दाखेरि पहिला टर्म लिमिट थियो, अहिले त त्यो हटाइदिएर अब उनले चाह्यो भने अब आजीवनै त्यहाँको चाहिँ के छ भने कार्यकारी प्रमुख हुन सक्छन्, होइन?
त्यो पनि उनले हटाए, अनलिमिटेड बनाए। अब यहाँ पनि त्यही लागू हुन्ला?
अब भनेपछि त्यो कुनै ऊ छैन। र अर्को कुरा म तपाईँले के भन्छु भने अहिले उहाँहरूको तपाईँले ठिक भन्नुभयो, नेपालको संविधानमा चिनिया पथ चाहिँ के छ भने अटाउँदैन। चिनिया पथ भनेको चाहिँ के हो भने या देङ स्याओपिङको पथ भनौँ, माओको पथ भनौँ, अब अहिले सीले पनि त कम्प्लिट त्यसबाट डिपार्चर गरेको छैनन्। उनले चाहिँ म गोर्बाचोभले भने जस्तो चाहिँ ओपन अप गरे, पोलिटिकल ओपन अप भएको छैन। चिनको एउटा धेरै ठुलो विरोधाभास के छ भने इकोनोमी चाहिँ ओपन भयो तर राजनीति अहिले त्यहाँ क्लोज छ, राजनीति ओपन अप भएको छैन।
छैन छैन,
र नेपालमा त्यो मोडल किन फिट खाँदैन भने किनभने नेपालको जे भए पनि संवैधानिक रूपमा त नेपालमा हामीले मल्टी पार्टी सिस्टम एडप्ट गरेका छौँ, हामीले बहुदलवादी प्रणाली, संसदीय प्रणाली एडप्ट गरेका छौँ, इन्डिपेन्डेन्स अफ जुडिसियरी एडप्ट गरेका छौँ, हामीले चाहिँ नागरिक अधिकारहरू, स्वतन्त्रताहरू, मिडिया फ्रिडम, विचार अभिव्यक्तिको स्वतन्त्रता, एउटा उदार संविधान चाहिँ हामीले एडप्ट गरेका छौँ। र त्यो चाहिँ वान पार्टी मोडल के नेपालमा फिट हुन सक्छ? र एउटा कुरा हामीले के बुझ्नु पनि जरुरी छ भने चाइनाकोमा किन इन्भेस्टर्सहरू आकर्षित हुन्छन्, एउटा त्यसको धेरै कारण होला, तर त्यसको एउटा महत्त्वपूर्ण कारण के हो भने त्यहाँ चाहिँ पोलिटिक्स क्लोज छ। इन्भेस्टर्सहरूलाई के छ भने त्यहाँ लेबर हडताल हुँदैन, त्यहाँ यहाँको जस्तो के छ भने होइन हडताल पनि के हुन्छ भने जस्तो आइएलओको प्रिन्सिपल छ, अन्तर्राष्ट्रिय लेबर युनियनको, उसले सङ्गठनको आइएलओ के छ भने जस्तो कलेक्टिभ बार्गेनिङको अधिकार छ, मजदुरहरूको पनि सर्टेन राइट छन्।
अनि राम्रो रहेछ नि त। नेपालमा त हडतालै हडतालले त बिग्रियो नि त।
मजदुर भनेको कमोडिटी होइन, त्यो पनि एउटा चाहिँ के छ भने पार्टनर हो, उसलाई उसका अधिकारहरू छन्, त्यसलाई चाहिँ इन्स्योर गर्नुपर्ने हुन्छ। 8 घन्टा काम, 8 घन्टा आरामको व्यवस्था गर्नुपर्ने हुन्छ, मिनिमम वेजहरू दिनुपर्ने हुन्छ, उनीहरूलाई अरू सुविधाहरू दिनुपर्ने हुन्छ। र उनीहरूलाई चाहिँ के छ भने त्यो इकोनोमीको जसरी यो कच्चा पदार्थ होइन, लेबर भनेको जीवित जागृत ह्युमन बिङ हो नि, उसलाई एज ए ह्युमन बिङ चाहिँ ट्रिट गर्नु पऱ्यो नि। हडताल भनेको त जस्तो भन्नुहोस् न म तपाईँलाई, हडताल भनेको जतिखेर पनि हडताल गर्न पाउने होइन।
त्यो चाइनामा त्यो छैन,
हडताल गर्नलाई पनि जस्तो नेपालको लेबर एक्ट हेर्नुभयो भने हडताल गर्नको लागि एउटा प्रक्रिया तोकेको छ, तालाबन्दी गर्नलाई एउटा प्रक्रिया तोकेको छ, त्यो सारा प्रक्रिया पुरा गरेर मात्रै हडतालमा जान सक्छ। एउटा कलेक्टिभ बार्गेनिङको प्रोसेसमा, नेगोसिएसनको प्रोसेसमा जानुपर्ने हुन्छ। हडताल गर्न पाउने भनेको एउटा बेसिक राइट्स हो, त्यो चाहिँ तर अन्तिम स्तरको रूपमा।
त्यो चिनमा छैन, त्यो चिनमा
जब चिनमा छैन, चिनमा कुनै लेबर त्यहाँको ग्यारेन्टी नै छैन। त्यस कारण के छ भने अब इन्भेस्टर्सहरूलाई त्यहाँ सजिलो हो। त्यस कारण के छ भने इन्भेस्टर्सहरूलाई सजिलो छ, किनभने
जस्तो नेपालमा सी विचारधारा लागू गरेपछि चिनको जस्तो विकास हुने सम्भावना देख्नुहुन्छ कि देख्नुहुन्न?
र होइन, म कुनै त्यो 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 सम्भावना छैन।
अनि किन गरियो त यो?
यो चाहिँ के छ भने उहाँहरू चाहिँ चिनकोलाई खुसी बनाउनको लागि र एउटा चाहिँ के हो भने चिनलाई खुसी बनाएर आफ्नो सत्ता टिकाउनको लागि। यहाँ त के छ भने उहाँहरूलाई यहाँ नेपाली जनताको विश्वास छैन, त्यसको आधारमा
पहिला पहिला भारततिर हुन्थ्यो, अब चिनतिर हुन थाल्यो हो।
कहिले चिनतिर कहिले भारततिर उहाँलाई चाहिँ के छ भने उहाँहरू के अन्धविश्वासमा हुनुहुन्छ भने हामीले त्यो गऱ्यो भने हामीलाई चाहिँ सीले चाहिँ आशीर्वाद दिन्छ र हाम्रो सत्ता टिकाइदिन्छ र अर्कोचोटि पनि फेरि हामीलाई चुनाव जितेर फेरि हामी नै आउँछौँ भनेर उहाँहरूलाई चाहिँ के छ भने त्यो एउटा अन्धविश्वासमा हुनुहुन्छ।
अहिले नेपाल के यहाँको नेकपा चिनतिर ढल्क्या हो, पुरै ढल्क्या हो?
त्यस कारण अब यो जुन आयो नि, एउटा कुरा के हो भने नेपालको एउटा हेर्नुहोस् है, एउटा लियो रोज भन्ने जुन एउटा विद्वान थिए, उनले नेपालको धेरै स्टडी गरे र उनले एउटा किताब लेखेको छन् नेपाल स्ट्राटेजी फर सर्भाइभल। उनले के भन्यो भने नेपाल एउटा यस्तो मुलुक हो दुनियाँमा, संसारमा के हुन्छ भने विदेश नीति आन्तरिक नीतिको घरेलु नीतिको चाहिँ रिफ्लेक्सन हुन्छ, घरेलु नीतिले नै परराष्ट्र नीतिलाई निर्धारित गर्छ। तर नेपाल एउटा यस्तो मुलुक हो किनभने दुईटा एसियाका जाइन्टहरू, संसारकै जाइन्टहरू, दुइटै आर्थिक महाशक्तिहरू र सैनिक महाशक्तिहरू, त्यसमा पनि चिन त अब एउटा ग्लोबल पावर भइसक्यो र विशाल चाहिँ सैन्य शक्ति भइसक्यो। नेपालको चाहिँ के छ भने फरेन पोलिसीले नेपालको चाहिँ के छ भने घरेलु नीति चाहिँ निर्धारित गर्छ। भोलि चाहिँ के छ भने तपाईँ हेर्नुहोस्, नेपालको एउटा चाहिँ यो यथार्थ के हो भने, कटु यथार्थ के हो भने नेपालको फरेन पोलिसीमा अलिकति पनि इम्ब्यालेन्स आयो भने यो संविधान चाहिँ स्क्रैप हुन्छ, यो नेपालको राजनीतिक स्थिरता समाप्त हुन्छ। किनभने एउटा चाहिँ अन्तर्राष्ट्रिय सन्तुलन हामीले कायम गर्नु जरुरी छ। हामीले आफ्नो विदेश नीतिलाई एउटा स्मार्टली चाहिँ परिचालित गर्नु जरुरी छ। आज नेपालको विदेश नीति के हुनुपर्छ भने भारत र चीन दुइटै एउटा उदीयमान चाहिँ के छ भने इकोनोमिक पावर हुन्, हाई पर्फर्मिङ इकोनोमीहरू हुन्, हाई ग्रोथ त्यहाँ छ।
शक्तिशाली राष्ट्र
त्यो ग्रोथबाट हामी नेपाललाई कसरी बेनिफिटेड गर्न सक्छौँ र त्यसको लागि चाहिँ के छ भने दुइटैसँग हामी अब समदुरी भन्छ, मलाई त्यो समदुरीको कुरो चाहिँ मलाई म भन्दिनँ।
होइन,
म के भन्छु भने नेपाल चाहिँ इक्वली जसो भन्दै हामी चाहिँ भारत र चिनसँग समदुरी राख्नुपर्छ, म त्यो भन्दिनँ। म के भन्छु भने नेपालले भारत र चिनसँग इक्वली इङ्गेज हुन सक्नुपर्छ, बुझ्नु भएन।
अहिले छैन त्यो।
अब अहिले चाहिँ के छ भने एकातिर तपाईँले चाहे भारततिर ढल्किनु भयो भने चिनले रियाक्ट गर्छ र नेपालको स्थिरताको लागि त्यो हितकर हुँदैन। चिनसँग तपाईँ अत्यधिक ढल्किनु भयो भने त्यसले अर्को इम्ब्यालेन्स क्रिएट गर्छ र भोलि एउटा चाहिँ के छ भने त्यो नेपालले एउटा अस्थिरताको दौरमा जान सक्छ, नेपालले धान सक्दैन।
अब मैले
त्यस कारण एउटा कुरा के भन्नु, लिउ रोजले बडो त्यो चाहिँ के छ भने ठुलो विश्रमको कुरा गरेका छन् र वास्तवमा के छ भने पृथ्वीनारायण शाहले पनि भने नि दुईटा ढुङ्गाको तरुल हो, त्यसै भने होइन नि, त्यसको पछाडि के हो त?
अरू
त्यसको पछाडि धेरै ठुलो विश्रम छ नि। त्यो कुरालाई त, त्यो ब्यालेन्सलाई त हामीले मेन्टेन गर्न सक्नु पर्यो हो।
अब
त्यस कारण अब उहाँहरूको चाहिँ के देखिन्छ भने उहाँहरू चाहिँ राष्ट्रहितमा काम गरेको जस्तो मलाई लाग्दैन। र यो चाहिँ आएर चाहिँ विचारधारा सिकाउने, भोलि मोदीले भन्ला ल बीजेपीको आरएसएसको विचारको पनि यहाँ ट्रेनिङ गर्नु पर्यो भन्ला, होइन?
त्यो भयो भने के हुन्छ नि?
त्यसको इम्प्लिकेसन्स के हुन्छ?
नेपाल त खेल मैदान भयो त।
त्यो खेल मैदानमा हुन्छ, ब्याटल ग्राउन्ड हुन्छ भनेपछि उहाँहरूसँग त्यो एउटा सेन्स छ जस्तो मलाई लाग्दैन। यसको इम्प्लिकेसन्सहरू लङ टर्म इम्प्लिकेसन्स हुनसक्छ।
अब तपाईँ त अलिकति यो बारेमा अनुसन्धान पनि गर्नुभएको छ, धेरै कुरा बुझ्नु भएको छ। मैले सोध्न खोजेँ जस्तै सी विचारधारा नेपालमा लागू गर्दा बित्तिकै यता दक्षिण राष्ट्रले कस्तो प्रभाव देला, कस्तो जवाब देला, के होला, त्यसको प्रतिक्रिया के आउला?
पहिलो कुरा त सी विचार चाहिँ के छ भने अब त्यो नेपालको संविधानै फ्याँक्नुपर्ने हुन्छ यदि सी विचारलाई लागू गर्ने हो भने, किन वान पार्टी मोडलमा जानु पर्यो।
ए
तपाईँले पोलिटिक्सलाई अहिले हामी मल्टी पार्टी सिस्टम छ, इन्डिपेन्डेन्ट जुडिसियरी छ, इन्डिपेन्डेन्ट प्रेस छ, चीनमा छ, चीन हो, भारतको प्रतिक्रिया त छँदैछ, आइहाल्छ नि।
भारतले के भन्दा, भारतले कस्तो प्रतिक्रिया देला? अब आउला नि त,
भारत पनि त आफ्नो, किनभने उसका बारेमा धेरै चनाखो छ नि, धेरै चनाखो छ नि। वास्तवमा के हो भने अहिलेको दुनियाँ आखिर पावर पोलिटिक्स छ नि। आखिर के छ भने हेर्नुहोस्, यो फरेन पोलिसीको कुरामा यहाँ दया माया भन्ने हुँदैन। सबै देशका आफ्ना चाहिँ के छ भने प्रायोरिटिजहरू छन्, पोलिसिजहरू छन् र त्यसको लागि चाहिँ उसले पर्स्यु गर्छ।
पोलिसीहरू हुन्छ,
त्यस निम्ति के छ भने अब कसैले कसैलाई त्यतिकै माया गर्दैन। अहिले चाहिँ के छ भने जस्तो उहाँले भन्नु भने अहिले चिनले चाहिँ रेल बनाउँदैछ, कसैले फ्री लन्च हुन्छ र सितैमा बनाउँछ र उसले होइन, पहिलो कुरा त उसले कस्ट बेनिफिट एनालिसिस गर्छ नि, यसबाट उसलाई के फाइदा छ?
केही न केही स्वार्थ हुन्छ।
कस्ट बेनिफिट एनालिसिस नगरिकन नेपाललाई बेनिफिटेड गराउनलाई मात्रै उसले यत्रो बिलियन डलरको चाहिँ के छ भने ट्रेन ल्याउँछ, त्यसको पछाडिको चाहिँ इकोनोमिक्स के हो सारा कुरा उसले एसिस गर्छ।
भनेपछि यो सी विचारधारा
र अर्को कुरा हामीले के बिर्सिनु हुँदैन भने चाइना र इन्डियाको पनि के छ भने यत्रो ट्रेड बढिरहेको छ होइन, उनीहरूको बिचमा इन्टरेक्सन्स बढिरहेको छ। त्यस निम्ति के छ भने हामीले यो पुरानो हाम्रो नोसन भइसक्यो कि इन्डियाको विरुद्ध चाइना कार्ड, चाइनाको विरुद्ध इन्डिया कार्ड, त्यो आउट अफ डेट भइसक्यो।
अब यो
त्यो कुरा चाहिँ हामीले उहाँहरूले बुझ्नुभएको छैन, उहाँहरू अहिले पुरानै माइन्डसेटमा हुनुहुन्छ हो।
अहिले पनि त्यही गर्दै हुनुहुन्छ।
त्यस कारण म के भन्छु भने अब यो म त समदुरी पनि भन्दिनँ, म के भन्छु भने इक्वली इङ्गेज हुन सक्नु पर्यो।
ल ठिक छ, अब म अन्तिममा छु।
हजुर
जस्तै अहिले पछिल्लो म तपाईँसँग धेरैपटक अन्तर्वार्तामा बस्दाखेरि यो कुरा गरी गरी चाहिँ म हैरानै भइसकेँ होइन।
हजुर।
पछिल्लो समय प्रधानमन्त्री केपी शर्मा ओलीले ओलीको सरकार, ओलीको क्याबिनेटले बेस्ट पर्फर्मेन्स गरे कुनै कुरा देख्नु भएको छ, केही कुरा भएको छ? तपाईँ र म अन्तर्वार्तामा धेरैचोटि बस्यो, कहिले पनि देखाएको छैन। अहिले चाहिँ त्यस्तो केही छ?
खै मलाई त्यस्तो त केही लाग्दैन उहाँहरूले,
तर प्रधानमन्त्री ओलीले त प्रचार गर्नै सकेनौँ, हामीले धेरै काम गरेका छौँ भनेर आज मात्रै भन्नुभएको छ।
होइन। अब यस्तो छ, यस्तो छ, राम्रो काम यस्तो छ, त्यो दिशामुक्तको कुरा अहिलेदेखि होइन, त्यो धेरै दशौँदेखि चल्दै आएको कुरा हो होइन।
उहाँहरूले प्रचार गर्न नसके, आज खुल्ला दिशामुक्त देशलाई नै खुल्ला दिशामुक्त गरिदिनु भयो।
तर एउटा कुरा के छ भने दिशामुक्त बन्ने गरेर भएन नि। टोइलेट, पब्लिक टोइलेटहरू कहाँ छ? यही काठमाडौँमा तपाईँ पब्लिकली कहीँ बाहिर जाँदाखेरि कस्तो गाह्रो छ, कहीँ पब्लिक टोइलेटहरू छ? म अस्ति एकचोटि ट्याक्सीमा आउँदै थिएँ, ट्याक्सी ड्राइभरले भन्यो, रोक्यो अनि एउटा उसमा चाहिँ टोइलेटमा गयो अनि आयो, सर हेर्नुहोस् त हामीले कस्तो आपत छ, बिहानदेखि बेलुकासम्म कहीँ छैन, कहाँ हामी जाने बायोलोजिकल ब्रेकको लागि कस्तो हेर्नुहोस् त, पब्लिक टोइलेट कहीँ बनाउन नबनाउनु अनि हामी मुक्त गऱ्यौँ भन्ने यो त हास्यास्पद कुरा हो। र यो पनि के छ भने यो नारा पनि के छ भने आजको नारा होइन, धेरै पहिलेको नारा हो। त्यस कारण के छ भने एउटा कुरो हेर्नुहोस्, अहिले म भर्खर तपाईँ म त कहिलेकाहीँ यो ट्याक्सीहरूमा हिँड्दाखेरि ट्याक्सी ड्राइभरहरूसँग म इन्टरेक्ट गर्छु के, एउटा म उनको भनाइ यो चाहिँ के छ भने चम्स्की, नम चम्स्कीले एउटा चाहिँ बडो मिनिङफुल कुरा गरेको थिएँ, त्यसलाई मलाई कहिलेकाहीँ जहिले पनि स्ट्राइक गर्थेँ। उसले के भन्थ्यो भने कहिलेकाहीँ एउटा चाहिँ युनिभर्सिटीको प्रोफेसरभन्दा तपाईँ एउटा ट्याक्सी ड्राइभरसँग इन्टरेक्ट गर्नुहोस्, त्यसले चाहिँ तपाईँलाई चाहिँ गाँठी कुरो दिन्छ। त्यो प्रोफेसरको कुरो त्यो किताबमा पढेको कुन जमानाको कुरो हुन्छ, त्यो आउट अफ डेट हुन्छ, कहिलेकाहीँ कन्टेस्टसँग त्यो मेल खाँदैन। त्यो ट्याक्सी ड्राइभरले मलाई भन्यो, हजुर यो कस्तो महँगी भएको, अब त बोराभरि पैसा लिएर बल्ल झोलाभरि सामान आउने भयो भनेर एउटा ट्याक्सी ड्राइभरको प्रतिक्रिया। अहिले भर्खर म यहाँ तपाईँकै कार्यक्रममा गर्दै भन्दाखेरि अब यत्रो चाहिँ के छ भने यत्रो महँगी, यत्रो इन्फ्लेसन, म त त्यो झसङ्ग भएँ।
अनि सरकार किन यति निरीह भएको, किन यसरी महँगी बढेको?
मैले एउटा ट्याक्सी ड्राइभरको त्यो रिडिङ रहेछ भन्दाखेरि त भोलि त नेपाली रुपियाँ त कागजको खोस्टो हुन गइरहेको छ। यो त के छ भने यो त हो यत्रो इन्फ्लेसन, यत्रो मन्दी, यत्रो इन्फ्लेसन,
हामी कस्तो कस्तो कुन यात्रामा कता जाँदैछु त्रिपाठीजी? अनि ओलीले के भन्नुभएको त, काम त मैले धेरै गरेँ।
एउटा कुनै एक्सपोर्ट बढाउन सकेको छैन, इम्पोर्ट मात्रै, इम्पोर्ट मात्रै। र त्यसमा पनि के छ भने सारा र मुलुकबाट यत्रो ठुलो क्यापिटल फ्लाइट हुँदैछ, सबै पैसा चाहिँ के छ भने यहाँ होइन, त्यो वृद्धि चाहिँ के छ भने त्यो वृद्धि सबै कृत्रिम खालको वृद्धि हो नि।
अनि अब अर्को कुरा के गर्नु भने अब अनि आर्थिक वृद्धि 7% पुऱ्यायो भन्नुहुन्छ त।
त्यो वृद्धि चाहिँ सोसल वेलफेयरमा ट्रान्सलेट हुनु पर्यो, ग्रासरुटमा पुग्नु पर्यो। यहाँ चाहिँ के छ भने सीमित एउटा व्यक्तिले पैसा ल्याएको छ, त्यो चाहिँ ब्ल्याक पैसा ल्याएको छ, त्यो सबै काउन्ट हुन्छ। जिडिपी भन्दाखेरि त चाहिँ के छ भने त्यो त कृत्रिम कुरा हो। 7%को
अनि अब सडकमा माग्ने मान्छे हुँदैन, सब म सडक खाली बनाउँछु, मगन्ते विहीन सडक बनाउँछु भनेर आज घोषणा गर्नुभएको, त्यस्ता कुरा त समर्थन गर्नु पर्यो नि त त्रिपाठीजी,
होइन, अब होइन ठिक छ, तर त्यो कुरा त के छ भने त्यो कुरा गरेर देखाउनु पर्यो होइन।
सम्भव छ कि छैन त्यो?
र पहिलो कुरा म भन्छु, यो मगन्ते आएको त नयाँ फेनोमेना हो। नेपालमा चाहिँ के छ भने यो माग्ने चलन खास थिएन, बुझ्नु भएन। तपाईँ गाउँमा एक्सट्रिम पभर्टी थियो, गाउँमा माग्ने भेट्नुहुन्न तपाईँ।
होइन ओलीले त्यो भन्नु
यो चाहिँ के हो भने यो नेपालको खास क्यारेक्टर होइन कि माग्दै हिँड्ने मगन्ते। तर यो चाहिँ के छ भने यसमा ओली अहिले यत्रो गरिबी बढिरहेको छ, यत्रो मास डिप्राइभेसन छ र मान्छे चाहिँ के छ भने मुलुकै मगन्ते बनाइसक्नुभयो उहाँले। यहाँ त के छ भने नेपालमा जुन हाम्रो जिडिपीको कति पर्सेन्ट हाम्रो ट्याक्सले हाम्रो चाहिँ के छ भने एक्सपोर्टले धान्छ, जम्मै त यो त फरेन एडमा चलेको छ, मुलुकै हाम्रो मगन्ते भइसक्यो।
भनेपछि सबै अन्धकारमय मात्रै छ काम।
हो, त्यस कारण के छ भने मुलुकलाई पहिले मगन्तेको स्ट्याटसभन्दा चाहिँ माथि ल्याउनु पर्यो। मुलुक
मुलुकै मगन्ते बनाइदिए मान्छेले मगन्ते कहाँ हटाउने होइन?
मगन्ते हटाउँछु भन्नु त्यो पनि त त्यसको पनि मैले औचित्य देखाएको छैन।
अनि अर्को जस्तै अब तपाईँले बारम्बार कुरा पनि उठाउनुहुन्छ, केपी शर्मा ओलीले सिङ्गापुरमा उपचार गरेर भर्खरै फर्किनु भएको छ, उहाँको त्यो खर्च चाहिँ कहाँबाट आयो?
हजुर,
जस्तो सिङ्गापुरको खर्च त अत्याधिक हुँदो रहेछ, उहाँ दुई पटक प्रधानमन्त्री हुनुभयो यो मुलुकको, उहाँको स्ट्याटसले उहाँको जुन आर्थिक हैसियत छ त्यसले भ्याउने हैसियत हो कि होइन सिङ्गापुरको?
हो हो हो। अब एउटा कुरा के हो भने यो कुरा मिडियामा आएको छ कि एनसेलको वाला कहाँ गएर उसले खर्च धान्दो रहेछ, खर्च उसले तिर्दो रहेछ, त्यहाँ गएर बस्नु हुँदो रहेछ।
यो हो साँचो कुरा हो यो
र अब यो कुराको कुनै खण्डन गर्न सक्नु पर्थ्यो नि त, क्लियरली भन्नु पर्थ्यो नि होइन भनेर। होइन भन्न सकेको छैन, होइन भन्न सकेको छैन, मौनम स्वीकृति लक्षण। र त्यसको परिणाम पनि देखियो, एकैचोटि अदालतबाट फेरि त्यस्तो खालको आदेश पनि आयो एनसेललाई।
भनेको एनसेललाई भन्नुभयो तपाईँ,
भन्दाखेरि के हो भने अब हाम्रा इन्स्टिट्युसन्सहरू कसरी प्यारालाइज भएका छन्, कसरी राजनीतिक एउटा गिरोहको अधीनस्थ हुँदै गएका छन्, त्यो देखियो। त्यहाँ त एउटा कनेक्सन त देखियो नि। भन्दाखेरि के हो भने अब उहाँ कुनै ट्रान्सपेरेन्सी छैन। उहाँ होइन उहाँको के छ भने एउटा चाहिँ के छ भने एउटा प्रधानमन्त्री भइसकेको व्यक्तिले मेरो उपचारको खर्च यति लाग्यो, मलाई यो रोग लागेको छ र यसमा चाहिँ यसबाट यो सोर्सबाट चाहिँ के छ भने मैले यो बिल तिरेको हुँ, खर्च पनि यति लाग्यो, त्यो पनि भन्नुपर्छ।
त्यो भन्नुपर्छ कि पर्दैन? यो खर्च यहाँबाट जुरायो भने जस्तो पूर्व राजा ज्ञानेन्द्रले उति बेला नतिरेको जहाजको पैसा अहिले उठाउँछु भन्दै हुनुहुन्छ योगेश भट्टराई पर्यटन मन्त्री, भनेपछि प्रधानमन्त्री ओलीले अहिले कहाँबाट उपचार गरिरहनु भएको छ त्यो कुरा ट्रान्सपरेन्सी हुनु जरुरी हो कि होइन?
हो, एकदम ट्रान्सपेरेन्सी हुनु जरुरी छ। र वास्तवमा के हो भने होइन खोजिरहेको छु, हामी भन्दैछु ल वास्तवमा यो सरकारसँग नैतिक साहस छ भने, केपी ओलीजी प्रधानमन्त्रीज्यूसँग नैतिक साहस छ र नैतिकता छ भने त्यो सबै चाहिँ के छ भने डिटेल्सहरू चाहिँ उहाँले बाहिर ल्याउनुपर्छ।
यो खोज्नुहुन्न तपाईँहरू? अहिलेसम्म आफ्नो सम्पत्ति सार्वजनिक गर्नुपर्ने गर्नु भएर उहाँको मन्त्रीमण्डलका धेरै मन्त्रीले पनि गरेका छैनन्,
त्यो मन पनि गर्नुहुन्न, फेरि त्यसको अपडेट
अपडेटै भएको छैन।
पनि भएको छैन। र त्यसमा पनि के छ भने त्यसको स्रोत पनि अब कसैले सम्पत्ति देखिन्छ अनि यो चाहिँ दाइजोबाट ल्याएको भन्छ। अब उहाँहरू एकातिर चाहिँ हामी चाहिँ बडो सामाजिक क्रान्तिको लागि हिँडेको भन्नुहुन्छ, फेरि करोडौँ रुपियाँ दाइजो लिएको रकम देखाउनुहुन्छ, त्यो पनि त मिलेन नि।
अब म अन्तिम प्रश्न सोध्छु तपाईँलाई, अन्तिम प्रश्न सोध्छु। जस्तो अस्ति चितवनमा त्यो घटना हुनुभन्दा अघिल्लो दिन नेकपाका अर्को अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रेत आत्माहरूलाई कसरी तह लगाउनुपर्छ त्यो हामीलाई पनि थाहा छ भन्नुभएको थियो।
हजुर।
लोकतन्त्रमा यसरी भन्न मिल्छ?
ओहो, अब मलाई त्यही हो, यो के हो भने उहाँको जुन यो शब्द हो नि, यो शब्द भनेको यो लोकतन्त्रमा प्रयोग गरिने शब्द होइन। लोकतन्त्रमा के हुन्छ भने आफ्नो विरोधीलाई पनि एउटा सम्मान गर्नुपर्ने हुन्छ, इज्जत दिनुपर्ने हुन्छ र आफ्नो विरोधीहरूलाई आफूसँग असहमत हुनेलाई प्रेत भन्न मिल्छ?
यो भनेको त अनपार्लियामेन्ट्री ल्याङ्ग्वेज हो, यो भनेको त असभ्य भाषा हो। एउटा कुनै पनि एउटा दुई दुईचोटि प्रधानमन्त्री भइसकेको व्यक्तिले यस्तो खालको भाषा प्रयोग गर्नु, र त्यति मात्र होइन, वास्तवमा के छ भने यो जुन घटनाहरू घटिरहेको छ नि त्यसको पछाडि चाहिँ के छ भने उहाँले एउटा उन्माद सृजना गर्नुभएको छ। 10 लाख चाहिँ के छ भने हाम्रा भिजिलान्तेहरू, भिजिलान्ते शब्द प्रयोग गर्नुभयो भने तर 10 लाख 10 लाख, त्यसपछि के भएको छ भने ठाउँ ठाउँमा आक्रमण हुन थाल्यो नि। एउटा मास हिस्टेरिया क्रिएट गर्ने, एउटा चाहिँ युद्धको लागि ललकारने, त्यसलाई परिचालित गर्ने र एउटा चाहिँ आतङ्कित बनाउने एउटा त्यो किसिमको चाहिँ के छ भने मनोविज्ञान उहाँले सृजना गर्न खोज्नु भएको छ। पिशाच भन्ने शब्द इन्टोलरेन्सको यो हाइट होइन, आफ्ना आफूसँग असहमत हुनेहरूलाई पिशाच भन्ने, योभन्दा चाहिँ के छ भने एउटा चाहिँ बौद्धिक दरिद्रता के हुनसक्छ? शब्दकै अभाव छैन जस्तो लाग्यो मलाई। अर्को शब्द छैन, बेटर शब्द छैन आफूसँग असहमत हुनेहरूलाई भन्नको लागि, एउटा सभ्य शब्द छैन। र एउटा के देखियो भने एउटा यो चाहिँ एउटा बौद्धिक दरिद्रताको एउटा ब्याङ्क्रप्सीको नमुना हो। र कुनै पनि एउटा चाहिँ के छ भने लोकतान्त्रिक समाजमा कुनै पनि नेताले त्यसमा पनि के छ भने यो एउटा दुई दुईचोटि प्रधानमन्त्री भएको व्यक्तिको ल्याङ्ग्वेज यही हो आफ्ना विरोधीहरूका प्रति। र वास्तवमा के छ भने उहाँले जसरी अहिले ललकारने काम गर्नुभएको छ, एउटा हिस्टेरिया क्रिएट गर्ने काम गर्नुभएको छ र त्यसैको परिणाम हो कि अहिले ठाउँ ठाउँमा चाहिँ के छ भने यो आक्रमणहरू भइरहेको छ। त्यस कारण के छ भने यसको लागि त डिरेक्ट लिङ्केज देखियो नि, उहाँहरूकै इन्भल्भ देखियो नि।
हस् त्रिपाठीजी, सूत्र बहसमा आइदिनु भयो, तपाईँलाई हार्दिक धन्यवाद छ। र अहिले हामी बडा दसैँको अवसरमा पनि छौँ। बडा दसैँको तपाईँलाई मेरोतर्फ र सूत्र टिभीको तर्फबाट शुभकामना पनि छ।
अब आज हामीले कुरा कटु गरे पनि बडा दसैँ चाहिँ हामी सबैका लागि सुखद होस्, दुर्गा भवानीले हामी सबैको रक्षा गरून्। र अब दुर्गा यसपछि चाहिँ के छ भने कमसेकम मुलुक एउटा दिगो लोकतन्त्रको शान्तिको बाटोमा, सुशासनको बाटोमा अगाडि बढोस् भन्ने सबै नेपालीहरूलाई म त्यो शुभकामना पनि दिन चाहन्छु।